एकछिन सोच्नुहोस् त, हामीले धन र आर्थिक स्वतन्त्रताको बारेमा आजसम्म जे जे सिक्यौं, यदि त्यो सबै गलत थियो भने? आज हामी पैसा कमाउने हाम्रो पुरानो सोचलाई पुरै चुनौती दिने एउटा बिल्कुलै फरक दृष्टिकोणको बारेमा कुरा गर्दैछौँ।
हामीलाई सधैँ के भनिन्छ? राम्रोसँग पढ, जागिर खाऊ, पैसा बचाऊ अनि ढुक्कले रिटायर हौ। तर के यो सुरक्षित बाटो साँच्चै सुरक्षित छ त? वा कतै यही बाटो नै हाम्रो जीवनको सबैभन्दा ठूलो जोखिम त बनिरहेको छैन? आउनुहोस्, यसको गहिराईमा डुबौं।
एउटा निकै रोचक सिद्धान्त छ जसले भन्छ कि हामी सबै जानी वा नजानी आफ्नो जीवनमा तीनवटा आर्थिक सडकहरूमध्ये कुनै न कुनै एउटामा हिँडिरहेका छौँ।
र ती तीन बाटोहरू हुन्। पहिलो, साइडवक, जहाँ मानिसहरू आजको लागि मात्रै जिउँछन्, भोलिको चिन्ता छैन। दोस्रो, स्लो लेन, जुन बाटोमा मानिसहरू जीवनभर काम गरेर रिटायरमेन्टको सपना देख्छन्। र तेस्रो, फास्ट लेन, जहाँ मानिसहरू पैसा कमाउने जागिर होइन, सिस्टम बनाउँछन्। यी तीनवटैको सोच र अन्तिम लक्ष्य बिल्कुलै फरक छ।
साइडवकमा हिँड्नेहरूको खासै कुनै आर्थिक योजना हुँदैन। तलब आयो, बाइक अपग्रेड भयो, बोनस आयो, नयाँ फोन किस्तामा आयो। भविष्यको कुरा गर्दा उनीहरूको एउटै जवाफ हुन्छ, भगवान भरोसा। उनीहरू आफ्नो आर्थिक अवस्थाको लागि कहिले सरकार, कहिले भाग्य त कहिले अरूलाई दोष दिन्छन्, तर आफ्नो जीवनको लगाम कहिले आफ्नो हातमा लिँदैन।
ल, अब त्यो बाटोको कुरा गरौँ जहाँ सायद हामीमध्ये धेरैजना हिँडिरहेका छौँ। यो बाटो हेर्दा एकदमै जिम्मेवार र सुरक्षित देखिन्छ, तर वास्तवमा यो सुरक्षाको नाममा एउटा भ्रमको जाल मात्रै हो।
स्लो लेनको फर्मुला त हाम्रो समाजको मन्त्र जस्तै हो, होइन त? राम्रो पढ, राम्रो जागिर खाऊ, पैसा बचाऊ अनि 60 वर्षमा धनी भएर रिटायर हौ। सुन्दा त कति आदर्श लाग्छ, तर दुःखको कुरा, यसको जग्नी एकदमै कमजोर छ।
काठमाडौँको एउटा वास्तविक जस्तो लाग्ने उदाहरण हेरौँ न। मानौ एकजना व्यक्तिले 22 वर्षमा 45,000को जागिर सुरु गर्छन् र महिनाको 10,000 बचाउँछन्। तर 30 वर्ष पुग्दा नपुग्दै घर भाडा, बच्चाको स्कुल फी जस्ता खर्चले आकाश छुन्छ। 30-40 वर्षसम्म पसिना बगाएर इमान्दारीपूर्वक बचत गरेर 60 वर्षमा रिटायर्ड हुँदा उनको हातमा मुस्किलले 40-50 लाख रुपियाँ मात्रै हुन्छ। के जीवनभरको मेहनतको फल यति नै हो त?
स्लो लेन असफल हुनुका केही डरलाग्दा कारणहरू छन्। पहिलो र सबैभन्दा ठूलो, यहाँ आफ्नो जीवनको सबैभन्दा बहुमूल्य चीज यानि कि समय पैसासँग साटिन्छ। दोस्रो, महँगीले बचतलाई धमिराले काठ खाएझैँ भित्रभित्रै खाइरहेको हुन्छ। तेस्रो, एउटा ठूलो स्वास्थ्य समस्याले दशकौंको बचतलाई एकै रातमा शून्य बनाइदिन सक्छ। र सबैभन्दा दुःखको कुरा के हो भने स्वतन्त्रता तब मिल्छ जब त्यो स्वतन्त्रताको आनन्द लिने उमेर र स्वास्थ्य दुवै बाँकी रहँदैन।
त्यसो भए के स्लो लेनको कुनै विकल्प नै छैन त? अवश्य छ। त्यो विकल्प हो फास्ट लेन। तर होसियार, यो सजिलो बाटो पक्कै होइन, तर यो एउटा शक्तिशाली र बिल्कुलै फरक सोच हो।
फास्ट लेनको मूल मन्त्र एकदमै सरल छ। आफ्नो समय बेच्न छोड्नुहोस्। बरु यस्तो सिस्टम बनाउनुहोस् जसले तपाईँको समय बिना नै पैसा कमाओस्। यो एउटा व्यवसाय, एउटा उत्पादन वा कुनै सेवा हुन सक्छ। मतलब मेहनत एकपटक गर्ने, तर त्यसको फल बारम्बार आइरहने।
तर याद राख्नुहोला, हरेक व्यवसाय फास्ट लेन हुँदैन। कुनै पनि आइडियाले साँच्चै धन निर्माण गर्न सक्छ कि सक्दैन भनेर जाँच्नको लागि 5वटा नतोड्न नमिल्ने नियमहरू छन्।
यो कुरामा एकदमै ध्यान दिनुहोला। यदि तपाईँको आइडियाले यी 5 मध्ये एउटा नियम पनि तोड्छ भने त्यो फास्ट लेन बिजनेस होइन। यो कुनै सुझाव होइन, यो एउटा फिल्टर हो जसले काम लाग्ने र नलाग्ने आइडियालाई छुट्याउँछ।
पहिलो नियम हो नियन्त्रण। तपाईँ आफ्नो आर्थिक प्रणालीको ड्राइभर आफै हुनुपर्छ, प्यासेन्जर होइन। जस्तै एउटा मोमो पसलमा वेटरको रूपमा काम गर्नु स्लो लेन हो। तपाईँको तलब र कामको नियम अरूले तोक्छन्। तर त्यही मोमो पसलको मालिक हुनु फास्ट लेन हो। तपाईँ मूल्य, मेन्यु र पसलको भविष्य आफ्नो नियन्त्रणमा राख्नुहुन्छ।
दोस्रो नियम हो प्रवेशको कठिनाई, मतलब एन्ट्री ब्यारियर। यदि कुनै काम जो कोहीले सजिलै गर्न सक्छ भने त्यसले तपाईंलाई धनी बनाउँदैन। जस्तै टिकटकमा अरूको भिडियो कपी पेस्ट गरेर पेज चलाउनु, यो धेरै सजिलो छ, त्यसैले प्रतिस्पर्धा धेरै हुन्छ र नाफा कम। तर कुनै विशेष सिप चाहिने काम, जस्तै एउटा विशेष सफ्टवेयर बनाउनु, फास्ट लेन हुन सक्छ, किनकि त्यो काम सबैले गर्न सक्दैनन्।
तेस्रो र एकदमै महत्त्वपूर्ण नियम हो आवश्यकता। बजारले तपाईको सपना वा रुचिको लागि पैसा दिँदैन। बजारले त मानिसहरूको समस्याको समाधानको लागि पैसा दिन्छ। त्यसैले मलाई के गर्न मनपर्छ भनेर सोध्नु गलत प्रश्न हो। सही प्रश्न हो, मानिसहरूको कुन समस्याले उनीहरूलाई सताइरहेको छ र म त्यसलाई कसरी समाधान गर्न सक्छु।
चौथो नियम हो समयबाट स्वतन्त्रता। यो स्लिप टेस्ट जस्तै हो। के तपाईं सुतिरहेको बेला तपाईंको सिस्टमले पैसा कमाउँछ? यदि तपाईंले काम गर्न छोड्दा पैसा आउन बन्द हुन्छ भने त्यो फास्ट लेन होइन। जस्तै पठाउ चलाउनु स्लो लेन हो, बाइक रोकियो, पैसा आउन पनि रोकियो। तर पठाउ जस्तै एउटा राइड बुकिङ सिस्टम बनाउनु फास्ट लेन हो। त्यो सिस्टमले तपाईं सुतिरहेको बेला पनि 24/7 पैसा कमाइरहन्छ।
र अन्तिम नियम हो विस्तारको सम्भावना, यानि कि स्केल। तपाईंको व्यवसायले थोरै मानिसलाई मात्र होइन, धेरै मानिसहरूलाई प्रभाव पार्न सक्नुपर्छ। जस्तै प्राइभेट ट्युसन पढाउँदा तपाईं एकपटकमा केही विद्यार्थीलाई मात्र पढाउन सक्नुहुन्छ, तर एउटा अनलाइन कोर्स बनाएर तपाईंले विश्वभरका हजारौं विद्यार्थीहरूलाई एकैपटक सिकाउन र बेच्न सक्नुहुन्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा गरौँ। आखिर यो सबैको अन्तिम लक्ष्य के हो त? यो सोचले धनी हुनुको हाम्रो सामाजिक परिभाषालाई नै चुनौती दिन्छ। हाम्रो समाजमा एउटा गहिरो विश्वास छ, धेरै पैसा हुनु भनेकै धनी हुनु हो। तर के यो साँच्चै सत्य हो? जवाब हो, होइन, यो बिल्कुलै गलत धारणा हो।
साँचो धन पैसा होइन, साँचो धन त स्वतन्त्रता हो। यो समय र विकल्प हो। आफैलाई सोधौं त, के हामी एक वर्ष काम नगरी बस्न सक्छौं? के हामीले मन नपरेको कामलाई नाइ भन्न सक्ने हिम्मत राख्छौं? के हामी आर्थिक डर बिना कुनै नयाँ शहरमा सर्ने निर्णय लिन सक्छौं? यदि यी प्रश्नहरूको जवाफ नाइ हो भने ब्याङ्क खातामा जतिसुकै शून्य भए पनि हामी वास्तवमा धनी होइनौं।
र अन्त्यमा यो बुझ्न जरुरी छ कि यो छनौट सजिलो र गाह्रोको बीचमा होइन, यो त दुई फरक प्रकारका पीडाहरू बीचको छनौट हो। जीवनमा दुःख त छँदैछ, कुन चाहिँ दुःख रोज्ने भन्ने मात्रै हो।
हामीले आफ्नो पीडा आफै छान्नुपर्छ। स्लो लेनको पीडा लामो र निश्चित छ, दशकौंको त्याग जसको अन्त्यमा सानो र अनिश्चित पुरस्कार छ। तर फास्ट लेनको पीडा छोटो र छनौटमा आधारित छ, केही वर्षको तीव्र तनाव र जोखिम, तर त्यसको पुरस्कार हो जीवनभरको स्वतन्त्रता।
स्वतन्त्रता सित्तैमा आउँदैन, यसको मूल्य पहिले नै तिर्नुपर्छ। अब अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही हो, के हामी त्यो मूल्य तिर्न तयार छौँ त?